OSR Digital, entertaining the nation.
एउटा कुरा सधैँ याद राख्नु, मैले तिमीलाई सधैँ माया गर्नेछु, म रहे पनि नरहे पनि।
दर्शकवृन्द नमस्कार। आज फेरि पनि हामी एसके लाइभ टोली सिलगढीको माटीगाडा स्थित सिटी सेन्टरको आइनक्स हल अघि आइसकेका छौँ र यहाँ 7 दिनदेखि लगातार रूपमा नेपाली चलचित्र लभ यु हमेसा प्रदर्शन भइरहेको छ र आज पनि हामी दर्शकहरूबाट प्रतिक्रियाहरू लिनेछौँ। नमस्ते।
नमस्ते।
तपाईँलाई यो लभ यु हमेसा कस्तो लाग्यो?
राम्रो लाग्यो, एक्टिङ राम्रो थियो, एकदमै राम्रो लाग्यो।
एकदम राम्रो रहेछ, अलिकति एक्साइटेड रहेछ, धेरै राम्रो लाग्यो मलाई पनि। राम्रो रहेछ।
एकदम एकदम राम्रो लागेको छ होइन। अब कहानीहरू छ यसमा, एउटा चाहिँ लक्ष्य राखेको छ होइन, आफूले पछिको दिनहरूमा चाहिँ कसरी स्ट्रगल गरेर चाहिँ अगाडि बढ्ने होइन। अब पीडा सबैलाई हुन्छ, तर त्यो पीडालाई चाहिँ भुलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा समाचार छोडेको छ, धेरै राम्रो लागेको छ।
मलाई एकदम रमाइलो लाग्यो यो फिल्म देख्दा, दुःख लाग्यो, लभ स्टोरी छ, किनकि यस्तै हुनुपर्छ, सबै मान्छेहरू सबै यस्तै सपना बोकेर एकअर्कालाई साथ दिएर हिँड्नुपर्छ। मलाई यही भन्न चाहन्छु।
मलाई एकदम राम्रो लाग्यो यो फिल्मले। जस मेरो पहिलाको घटना मेरोसँग ठ्याक्कै मिल्दो रहेछन् होइन। जस यसले चाहिँ कस्तो भने एउटा सङ्घर्ष गर्नलाई सिकायो।
एकदम राम्रो लाग्यो, राम्रै छु। मेन चाहिँ अब त्यो जुन अब गीतहरू राम्रो थियो एकदमै है, जुन फरेनमा सुटिङहरू भएको थियो र स्ट्यान्डर्ड पनि राम्रै रहेछ अहिले।
एकदमै दामी, एकदमै दामी, रुनुहुन्छ, इन्टरटेनमेन्ट सबै चिज छ है। सिरियस मुभी छ, एकदमै सिरियस छ, राम्रो छ, एकदमै राम्रो। युथको लागि पनि, बुढाबुढीको लागि पनि फ्यामिली इन्टरटेनमेन्ट। एन्ड म यही भन्छु कि सबैजना आएर हेर्नुहोस्, एकदमै राम्रो छ, टचिङ।
एकदमै राम्रो लाग्यो होइन, डिफेन्स टाइपको लभ स्टोरी होइन, एकदमै राम्रो लाग्यो। एक्साइटेड हामी छौँ होइन, हामी अरूलाई पनि त यो मुभी हेरिदिनु भनेर हामी अनुरोध गर्छौँ गाउँमा गएर।
एकदमै राम्रो लाग्यो, स्टोरी राम्रो छ, सोसल राम्रो मेसेज दिएको छ, यस्तो पनि लाइफ हुन्छ मान्छेको, राम्रो लाग्यो।
मलाई साह्रो राम्रो लाग्यो, लाइक न्यू एक्टर है, सबैजना न्यू न्यू फेस, तर एक्टिङ चाहिँ साह्रो राम्रो गरे सबैजनाले है, अप टु the mark थियो, किनभने यो चाहिँ एक्सपेक्ट पनि गरेको थिएन स्टोरी लाइन, किनभने स्टोरी लाइन पनि राम्रो थियो, सबैको part role everything was very nice.
Moral चाहिँ एकदम राम्रो, साइन्टिफिक आइडिया अलिकति भएको त्यस्तो हुन्छ। त्यो स्वर हराउने, बोली हराउने, आवाज हराउने मात्रै होइन, ज्योति हराउने पनि हुन्छ। त्यसको रिभर्समा एक्सन भयो भने त्यो हुँदैन। फिजिक्समा एभ्री एक्सन हेज ए रिएक्सन, त्यस्तो गराउने सिचुएसन आउँदा हुन्छ नि, र त्यही डिपिक्ट गरेको रहेछ, कुरो राम्रो हो।
ठिकै छ इन्टरटेनमेन्ट।
कस्तो मोरल दिन चाहन्छ?
कस्तो मोरल दिनु भन्नाले तपाईँको अहिलेको जुन चाहिँ हाम्रो नेपाली उयसको लागि ठिकै छ, मोटामोटी राम्रै छ भन्नु पऱ्यो, त्यस्तो खास केही छैन।
एकदमै राम्रो लाग्यो, एकदम नयाँ प्रकारले ल्याएको रहेछ, धेरै मजा लाग्यो। तर लास्टमा हिरो आइदिएको भए मजा आउँथ्यो अझै। उहाँलाई यस्तो मुभी अझै बनाओस्, हामीलाई एकदमै मन पऱ्यो। नयाँ प्रकारले हर तर्फबाट नै मन पऱ्यो हामीलाई, साह्रै मन पऱ्यो मुभी।
हजुर, लभ यु हमेसा मलाई राम्रै लाग्यो। सुरुवातको जति पनि दृश्यहरू थियो त्यो चाहिँ एकदमै सेटिस्फाई होइन।
एकदमै राम्रो लाग्यो, पुरा राम्रो मुभी रहेछ, एकदम मन पर्यो। नेक्स्ट टाइम पनि फेरि हेर्नु पायो भने अझै हेर्छौँ हामी, एकदम राम्रो, बेस्ट मुभी।
राम्रो लाग्यो, सबै कुराको इम्प्रुभ भएको जस्तो लाग्यो पहिलाभन्दा।
साह्रै राम्रो लाग्यो। लभ त सेक्रिफाइस गर्नु पर्दो रहेछ भन्नेहरू बुझियो, निस्वार्थ सेवा पनि रहेछ भन्ने बुझ्यो।
सबै हेऱ्यौँ अब सबै, अब यस कहानीहरू सबै हेऱ्यौँ मजाले, राम्रो लाग्यो एकदम।
हजुर, धेरै राम्रो लाग्यो।
कस्तो टाइपको रहेछ मुभी? लभ स्टोरीमा कस्तो प्रकारको?
लभ यु हमेसा रहेछ, लभ यु हमेसा।
अति राम्रो छ।
मोरल के रहेछ यो मुभीबाट?
योबाट अब एउटा प्रेम गर्ने एक दुसरालाई जो होइन, कसरी गर्नुपर्छ, हामीले त्याग कसरी गर्नुपर्छ भन्ने कुरा बारेमा राम्रो लाग्यो।
जसले निर्माण गर्नुभयो उहाँलाई के कस्तो प्रतिक्रिया व्यक्त गर्न चाहनुहुन्छ?
उहाँले जो बनाउनु कोसिस गर्नुभएको छ बहुत राम्रो छ, अति नै राम्रो लाग्यो। उहाँको यो जुन कथाहरू अझै पनि अगाडि राम्रो राम्रो बनाउनुहोस् भनेर हामी उहाँलाई बधाई दिँदछौँ।
राम्रै थियो मुभी होइन, तर जस्ट that अब मुभीमा जुन चाहिँ पनि लभको बारेमा देखाएको छ त्यो राम्रोसँगले प्रभाव गरेको छ। तर अब जुन चाहिँ पाराले लास्टमा केटा मरिएको छ त्यसमा चाहिँ अब अलिकति हामीलाई अब कस्तो खालको फिलिङ्स आयो र यसमा चाहिँ भनेको छ लभ नेभर डाई। एउटा न एउटामा अब जीवनमा हाम्रो लाइफमा केही छैन र पनि अब हाम्रो आफ्नो पार्टनरले छोडेर जाँदा तर पनि केही न केही मोटिभेसन हुन्छ हाम्रो लागि जिइराख्न, लाइफ गोज अन भनेर देखाएको छ। तर मुभीमा राम्रो गरिएको छ। Thank you.
एकदम मुभी राम्रो लाग्यो है। हाम्रो भास्कर दाजुले बनाउनु भएको, भास्कर प्रधान है, उहाँ एउटा दार्जिलिङको एकदमै पहिलादेखिको एउटा प्रख्यात एउटा नामी एउटा director, writer plus musician, lyricist सबै हो। र उहाँको एउटा काम है, उहाँ एकदमै हेर्नु म आएको थिएँ है। अन्त मुभी एकदम राम्रो छ, स्टोरी राम्रो छ, सबै कुरो नै राम्रो छ, म्युजिक सबै सबै नै राम्रो लाग्यो।
यसै राम्रै छ।
हजुर, अनि
कतिपय सुधारको आवश्यकता अवश्य नै छ है। अनि राम्रो त एकदमै राम्रो छ, नयाँ पनि छ है, अलिकति हिन्दी फिल्महरूको मसाला पनि हालिएको जस्तो लाग्यो अघि। अनि कमर्सियल भ्यूले यो बनाइएको होला, जे होस् प्रयास स्तुत्य छ।
तर टेक्निकल चिजहरूमा ध्यान दिनुपर्ने रहेछ, किनभने आवाज साह्रै ठुलो भयो एकदम कानै खाने। यो जुन चाहिँ साउन्ड छ नि त्यो चाहिँ अलिक मध्यम उसमा हुनुपर्ने थियो, त्यसमा के आनन्द लिन सकौँ।
यो त अलिकति राम्रै लागेको छ।
भेरी नाइस, एकदम राम्रो, रमाइलो लाग्यो।
ठिकै लाग्यो, राम्रै लाग्यो।
पुरा मन पर्यो पिक्चर। लास्टमा रोए पनि एकदम राम्रो लाग्यो मलाई। लास्टको सिनले चाहिँ पुरा पुरा राम्रो लाग्यो।
हाम्रो बहिनी त रुँदै हुनुहुन्थ्यो
एकदम राम्रो लाग्यो, किनभने म नि अहिले कति आफ्टर 28 इयर्स म हलमा पस्दैछु। यो फर्स्ट टाइम मेरो छोरीले ल्याएको होइन। अन्त यो चाहिँ विशेष गरेर म हेर्न आएको कारण चाहिँ भास्करले गर्दा, भास्कर चाहिँ मेरो भाइ हो। अन्त मेरो माइजूले चाहिँ भन्नुहुन्थ्यो कि यो पिक्चर भएपछि चाहिँ हामी चाहिँ जानुपर्छ त्यो दार्जिलिङमा यसको लागि होइन, के हो पहिला जब प्रिमियर हुन्छ नि त्यति बेला हामी जाउँ ल भनेर भन्नुहुँदै थियो कि बिचरा खस्नुभयो होइन। अन्त यति साह्रो लाग्यो, म पिक्चर त्यति हेर्दिनँ, तर यो फर्स्ट टाइम मैले यो पिक्चर कति साल बाद हल फर्स्ट टाइम मैले आइनक्स हेर्दैछु, प्लस मेरो भाइको पिक्चर हेर्दैछु, मलाई एकदम राम्रो लाग्यो।
मलाई राम्रो लाग्यो, मामाको हो भनेर अझै बेसी त्यो थियो है,
एक्साइटमेन्ट थियो।
हजुर, त्यसले गर्दा
हामीलाई चाहिँ अब फेरि उसको पापासँग फेरि हेर्नु आउँछु, एकदम राम्रो लाग्यो है। यति राम्रो पिक्चर। अन्त बिचमा उसको भोइस जब आयो नि झन् मजा लाग्यो, राम्रो लाग्यो। अन्त नेपाली फिल्म धेरै साल बाद हेर्नु पाउँदा एकदम राम्रो, यति साह्रो स्ट्यान्डर्ड बढेछ नेपाली फिल्मको कि कोही कोही बेला लाग्दो रहेछ कि मलाई नेपाली फिल्म हेरेको होइन, किनभने पहिलाको नेपाली फिल्म अर्कै हुन्थ्यो नि होइन। अहिलेको नेपाली फिल्म हेर्दाखेरि लाग्दैन रहेछ कि नेपाली फिल्म हेरेको मतलब राम्रो, अन्त एकदम डिसेन्ट हो, त्यस्तो कुनै उयो छैन, एकदम राम्रो लाग्यो। म त कति छिटो सकिएछ याद पनि भएन। एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु। अनि यस्तो फिल्म फेरि फेरि बनाउनु, अनि हामी हेरिबस्नेछौँ हो। अन्त अर्को कुरो नेपालीको बेसीभन्दा बेसी फिल्म बनाउनु सक्नुपर्छ, जसमा हाम्रो विषय अब यसमा बेसी मात्रामा कलाकार त यता हाम्रो लोकल त त्यति देखिनँ मैले दार्जिलिङ कालिम्पोङकोहरूको होइन। अन्त मलाई लाग्छ अब बनाउँदा चाहिँ बेसीभन्दा बेसी कलाकारहरू चाहिँ हाम्रो यताको होस्, दार्जिलिङ कालिम्पोङको होस्। सिनहरू विभिन्न मैले देखेँ कालिम्पोङको होइन, बेसी काठमाडौँको। अन्त अब उता भन्दै थियो उसले उता फिलिपिन्स कता कता गएर हामी सुटिङ गऱ्यो भने चाहिँ ठिकै हो त्यो होइन, आफ्नो उयो लागि राम्रो हो।
एकदम राम्रो लाग्यो पिक्चर, राम्रो छ, बवाल थियो पिक्चर। एकदम राम्रो होइन, मतलब अलिकति मोडर्न टाइमको टाइपको, यसमा हिरो हिरोइनीको मजाले पेयर चाहिँ भएको हो होइन। अन्त अलिकति लभ स्टोरी छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम राम्रो इन्जोय भयो है।
एकदम राम्रो। त्यो त उहाँहरूको अझै यस्तै मुभीहरू धेरै बन्नुहोस्, उहाँहरूको अझै राम्रो राम्रो मुभीहरू आओस् हो। नेपाली मुभी यतिको हाम्रो दार्जिलिङ क्षेत्रबाट यतिको राम्रो मुभी।
मलाई त यो दुईपल्ट भयो पिक्चर हेरेको हो, एकदमै राम्रो लाग्यो। यो हाम्रो डाइरेक्टर हाम्रो भास्कर प्रधानज्यू र हाम्रो मिलन गुरुङ उहाँले बनाउनु भएको पिक्चर हो र यसमा चाहिँ अलग्गै प्रकारको यो अलिकति कहानीहरू छ क्या। र अब अझै यो डाइरेक्टरहरूले चाहिँ अझै योभन्दा राम्रो खालको पिक्चर अझै लिएर आओस्।
हवस् त दर्शकवृन्द, 7 दिनदेखि हामीले लगातार रूपमा दर्शकहरूको प्रतिक्रिया लिइरहेका थियौँ र आज पनि हजुरहरू समक्ष हामीले दर्शकहरूको प्रतिक्रिया लियौँ र एकदमै सबैले मन पराइरहनु भएको छ यस लभ यु हमेसा चलचित्रलाई। अनि त्यसरी नै तपाईँहरू पनि एकपल्ट आएर सिलगढीको माटीगाडा स्थित सिटी सेन्टरको आइनक्स हलमा लभ यु हमेसा नेपाली चलचित्र प्रदर्शन भइरहेको छ। तपाईँहरू पनि सपरिवार आएर एकपल्ट यस चलचित्रलाई हेरिदिनुहोला अनि हाम्रो नेपाली चलचित्र र चलचित्रकर्मीहरूलाई माया गरिदिनुहोला। हवस् त, क्यामेराम्यान देवाशिष मण्डलको साथमा म निर्देशिका, एसके लाइभ, सिलगढी।